150मा चिकन खाना। यसमा मासु कति पिस आउँछ सर हाम्रो?
लगभग 3 पिसदेखि 4 पिस हुन्छ। ठुलो पिस भयो भने 3 पिस, सानो पिस भयो भने 4 पिस।
सानो पिस 4 पिस, ठुलो पिस 3 3 वटा टक्क आयो।
हजुर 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 हजुर। चिकन खाना हजुरको 150 चिकन खाना, 250मा मटन खाना, 120मा भेज खाना होइन।
150मा चिकन खाना, मटन खाना,
र अरू विभिन्न अब भनौँ थप भयो भने फेरि मासु थपेर खानुभयो भने 50 रुपियाँ पर्छ कचौराको है।
मासु मात्र थपेर खानु पऱ्यो भने रस त थप्न पाइहाल्नु भयो, मतलब भएन।
मासु मात्र थप्नु भने 50 होइन, रस त मतलब भएन, तर मासु थप्नु भने 50 रुपियाँ एक्स्ट्रा लाग्छ। हाम्रोमा ठुलोमा एक कुकर मात्रै पकाउँछौँ हामी, र सानोमा 5-6 कुकर पाक्छ।
हजुर नमस्कार, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ।
नमस्कार
हिजो अस्तिका दिनहरूमा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूमा आज प्रस्तुत भइसकेका छौँ। आज भने हामी यति बेला चाबेलनिरको एउटा भेटघाट खाजाघर भन्ने पसलमा आएका छौँ, खाजा पसलमा आएका छौँ। यहाँका सञ्चालक सर हुनुहुन्छ। पहिला त उहाँलाई हाम्रो भिडियोमा स्वागत गरिहालौँ। उहाँ स्वागत छ सर हजुरलाई।
नमस्कार हजुर,
हजुरको शुभ नामबाट जाउँ पहिला त, हजुरको शुभ नाम पनि भनिदिनु न।
मेरो माधव ढकाल।
माधव ढकाल।
हजुर
अनि हाम्रो यो खाजा पसल एकदमै सस्तोमा खाजा खाना हजुरले व्यवस्था गर्नु भएको छ, यो सञ्चालनमा आएको कति भयो त्यो पनि अलिकति भनिदिनु न।
भयो 8-10 वर्ष भयो।
8-10 वर्षदेखि यही ठाउँमै हुनुहुन्छ।
हजुर,
यसको यो भेटघाट खाजा घर चाहिँ कसरी रहन गयो नाम? अलिकति भेटघाट इन्ट्रेस्टिङ छ।
भेटघाट भनेको अब आउने भेट्ने जाने,
ए आउने भेट्ने जाने, त्यही भएर यो भेटघाट रहन गयो।
नाम भेटघाट राखेको।
अब अलिकति अरू मान्छे भन्दा मैले तपाईँको पर्सनालिटी पनि अलिकति युनिक देखिरहेको छु होइन, कपाल सपाल ट्याक्क बेरेर होइन, देख्ने बित्तिकै वाह भन्ने टाइपको पनि देखिरहेको छु। यसको पनि केही यसो रहस्य के छ यसो बताइदिनुहोस् न त।
यो चाहिँ धार्मिक आस्था प्रभु, यो चाहिँ धार्मिक आस्था हो।
हजुर, ए धार्मिक आस्था हो।
हजुर
के छ यो कपाल अनि कस्तो छ, यसलाई स्याहारमा के कस्तो झन्झट छ कि छैन कि के छ?
छैन, मेरो केही पनि गर्नै पर्दैन।
अब हामी अन्ततिर नगइकन यही खाजा पसलको सन्दर्भमै कुरा गरौँ होइन। मान्छे त युनिक भइहाल्नु भएको छ, हुनुभएको पनि छ। अब हाम्रो यो भेटघाट खाजा घरमा चाहिँ के के परिकारहरू पाक्छ होला, कस्तो कस्तो छ अरू, यसो सर र डिटेलमा भनिदिनु त अलिकति ठुलो स्वरमा।
हामीहरूकोमा चाहिँ अब चिकन खाना खाजाहरू, हजुर, मटन खाना, त्यस्तो खाजाहरू,
चिकन खाना भइहाल्यो एउटा मटन खाना भइहाल्यो, अरू भेज चिकन मटन अरू पोर्क सोर्क त हुँदैन। अनि हाम्रोसम्म
बफ चिकन के बफ र पोर्क केही पनि
ए बफ र पोर्क पनि छैन।
छैन।
भनेपछि खाजाको आइटमहरूमा चाहिँ के के छ त? खाना त हामीले प्रशस्त मात्रामा देख्यौँ, समोसा, अन्डा।
हाम्रो समोसा पाइन्छ, पकौडा पाइन्छ, पकौडा।
ए भनेपछि अब यहाँ मैले अघिदेखि देखेको पनि छु मान्छेहरू टन्ने खानाको लागि भिडभाड पनि थियो, एकदम व्यस्तता पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
दिनमा हाम्रो कति थाली जति खाना बिक्छ?
40-45।
40-45 थाली जति खाना बिक्छ है त।
हजुर हजुर,
ए अनि भने पछाडि यो नेपालमा बसेर यो पेसा गरिरहँदाखेरि कस्तो भइरहेछ, कतिको सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ, ठिकै छ।
ठिकै छ है।
सन्तुष्ट त कहाँबाट हुन्छ र, मानव जाति हो, तर पनि ठिकै छ भन्नुपर्छ।
अनि अब कस्तो टाइपको रिभ्यू दिनुहुन्छ हाम्रो कस्टमरहरूले? खाना त टन्न खाइरहनु भएको छ, थपी थपी पनि दिनुहुँदो रहेछ, मासुको झोल समेत पनि थपिदिनु हुँदो रहेछ। के छ हाम्रो खानालाई लिएर रिभ्यूहरू कस्तो आउँछ?
अब हामीहरू चाहिँ 2 लटसम्म चाहिँ मजाले थपी थपी खाना दिएका छौँ।
हजुर,
त्योभन्दा पछाडि थप्नु पऱ्यो भने चाहिँ हामी भन्छौँ नै।
ए दुई लाट भन्दा दुई लाट भन्नाले कस्तो, दुईचोटि थप्ने?
पहिला पहिला सुरुमा हामी हालेर दिन्छौँ, अनि त्यस पछाडि पनि थपेर चाहिँ टनक्क दिन्छौँ नि त, त्यो दिकन पनि फेरि थप्नु भयो भने चाहिँ अनि हामी भन्छौँ नै कि ग्राहकलाई नै भन्छौँ।
हजुर। ए अब हाम्रो यो जस्तै अब सस्तो खानाको सन्दर्भमा छौँ, अहिले मार्केटमा हामीले अब सस्तो खाना भनेर खोज्दै भिडियो पनि गर्दै हिँडिरहेका छौँ।
हजुर,
अब यसको चिकन खानाको कति, मटन खानाको कति, भेज खानाको कति, एकचोटि सर पनि भनिदिनुहोस् त।
भेज खानाको 120, चिकन खानाको 150 र मटन खाना 250
अब मटन खाना 250, चिकन खाना 150, यो त एकदमै सस्तो हो। अहिले यस्तो महँगी पनि बढिरहेकै छ। अब यस्तो महँगीको बेलामा 150मा चिकन खाना भनेको त एकदमै राम्रो हो। अब हाम्रो कतिलाई लाग्न सक्छ हाम्रो चिकनमा अब कति पिस हुन्छ, रस थप्न पाइन्छ कि पाइँदैन। अब मासु भनेपछि सबै धेरै मासु लभरै हुन्छन्।
पाइन्छ, जति
के छ हाम्रोमा मासु सासु थप्न मिल्छ कि मिल्दैन?
थप्न पाइयो। मासु थप्न मिलेन, रस थप्न मिल्यो, मिल्यो।
रस चाहिँ टन्न थप्न मिल्यो। ए अब एकचोटि देखाइदिन मिल्छ हालेर कति दिनुहुन्छ हजुरले चिकन ट्याक्का त्यो एकचोटि हाम्रो दर्शकबिनहरूलाई।
देखाइदेऊ एउटा उसमा हालेर देखाइदेऊ।
चिकन हाल्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। 150मा चिकन खाना। यसमा मासु कति पिस आउँछ सर हाम्रो?
लगभग 3 पिसदेखि 4 पिस हुन्छ। ठुलो पिस भयो भने 3 पिस, सानो पिस भयो भने 4 पिस।
सानो पिस 4 पिस, ठुलो पिस 3 3 वटा टक्क आयो।
हजुर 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 हजुर।
अब 150मा त आजभोलिको जमानामा केही पनि आउँदैन, यस्तो महँगी बढेको छ। झन् अस्तिको आर्थिक वर्ष पछाडि त महँगीले हत्तै आकाशै छोएको छ भन्दा फरक नपर्ला। यसलाई कसरी म्यानेज गरिरहनु भएको छ तपाईँले?
अब अहिलेसम्मलाई चाहिँ ठिकै छ। जति मान्छे मार्केट बढ्छ त्यति हामी चाहिँ उलो हुन्छ नि त, खुवाउनलाई पनि जति बढी भयो त्यति मुनाफा त हो नि।
अहिलेसम्मको लागि यो हेर्दाखेरि तपाईँले यति सस्तोमा खाना दिइरहनु भएको छ, प्रफिटको हिसाबले यो बाहिर बजारी हजुरले किनमेल गर्ने सामानहरूको आधारमा कतिको सन्तुष्ट हुनुहुन्छ यसमा?
ठिकै छ, यस्तै हो। अब देशमा भइरहेको परिवर्तनले त दिइहाल्छ नि होइन।
तर हामीले पनि बढाउनु पर्छ भन्ने सोच चाहिँ छ, कसरी बढाउने भन्ने कुरो हो क्या।
अब भने पछाडि केही समयमा हाम्रो यो सस्तो खाना अलिकति महँगो हुँदैछ,
अलिकति अलिकति लिन्छ होला, मार्केट लिन्छ होला।
अलिकति बढ्यो भने कतिसम्म बढाइदिन मिल्छ भन्न मिल्छ?
अब अहिले चाहिँ त्यो कुरा नगरिहालौँ, त्यो अहिले बेला भइसकेको छैन, पहिला पहिला हेरौँ अनि त्यस पछाडिबाट भनौँ ल।
जे होस् बढाउने सुरसारमा हुनुहुन्छ।
अब
अब जस्तै चिकनमा त 3 पिस ठुल्ठुलो 3 पिस, सानो सानो 4 पिस भइहाल्यो। अब हाम्रो मटन पनि छ फेरि, अब हाम्रो मटन खाने दर्शकहरूको लागि अथवा यहाँ कस्टमरको लागि चाहिँ कति पिस आउँछ?
मटन पनि 3 पिस, मटन पनि त्यही हो, 3 पिस 4 पिस, 3 पिस 4 पिस सेम एउटा पाउँछ जति।
ए सेम नै हो। यसको रस थप्न पाउनुहुन्छ कि पाउनुहुन्न? जति पनि पाउनुहुन्छ। अब हामीले सस्तो खानामा खोजिरहँदाखेरि चाबेल वरिपरि बौद्ध वरिपरि हुनुहुन्छ भने तपाईँको लागि यो बेस्ट अप्सन हुनसक्छ सस्तो खानामा।
हजुर,
र अब हामीले खाना सेटमा चाहिँ के के आइटमहरू आउँछ त्यो पनि एकचोटि सर भनिदिनुहोस् त।
हाम्रो खानामा पहिला सुरुमा चामल भइहाल्यो खाना, त्यसपछिबाट दाल, त्यसपछिबाट तरकारी, अचार र साग हुन्छ र त्यसमा पापड हुन्छ, त्यति हो।
चामल भइहाल्यो, दाल, भनेपछि पापड पनि हुन्छ, सलाद चाहिँ हुँदैन।
सलाद हुँदैन है, हामी सलाद चाहिँ गर्दैनौँ, अरू माग्यो भने एक्स्ट्रा, त्यो काम छैन।
अनि हाम्रो पसल यो बिहानदेखि बेलुकासम्म खुलिरहेको हुन्छ। हाम्रो बिहान मात्र खाना हुन्छ कि बेलुका पनि खाना हुन्छ?
हजुर, बेलुका पनि हुन्छ, बिहान बेलुका
बेलुका पनि हुन्छ, दुई टाइम हुन्छ। कस्तो हुनुहुन्छ हाम्रो ग्राहकहरू? एकदम रेगुलर कस्टमरहरू हुनुहुन्छ कि के छ, फ्याट्टाफुट्टा छिर्ने पनि हुनुहुन्छ कि?
कोही फाटोफुटो पनि हुनुहुन्छ, कोही रेगुलरको पनि हुनुहुन्छ है कस्टमर चाहिँ, कोही 10 वर्षदेखि खाइरहनु भएको कस्टमर पनि हुनुहुन्छ।
भनेपछि तपाईँ यहाँ विगत 8-10 वर्षदेखि हुनुहुन्छ।
हजुर हजुर,
अब कस्तो कस्तो टाइपको कस्टमरहरू आउनुहुन्छ, के छ त्यो पनि अलिकति यसो भनिदिनु न सर। र
सबै तरिकाको हुन्छ नि हजुर, खाना त सबै तरिकाको आउनुहुन्छ, यो हो भन्ने कुरै छैन, सबै
यदि तपाईँहरू पठाओ इनड्राइभ गर्नुहुन्छ भने उहाँहरूका लागि त झन् सस्तोमा बेस्ट अप्सन भइहाल्यो।
उहाँहरू त आइरहनु भएको छ
अब हाम्रो कस्तो हुन्छ भने मार्केटमा अलिकति सस्तो खाना भेट्न बित्तिकै सरसफाइ नहुने, हाइजिन मेन्टेन नहुने भन्ने कुरा पनि हुन्छ। अलिकति थप्न पऱ्यो भने मान्छे रिसाइदिइहाल्ने होइन, त्यस्तो त्यस्तो गर्ने हाम्रो कम्प्लेन पनि हाम्रो कमेन्ट बक्समा पनि टन्नै आइरहेको हुन्छ।
होइन, थप्न पनि यस्तो हो, त्यो पनि अब ग्राहक अनुसार हुन्छ नि त।
हजुर
कोही ग्राहकको चाहिँ बोली कति मिठो हुन्छ, कोही ग्राहकको चाहिँ ठसक्क परेर बोल्नुहुन्छ नि, उहाँहरूलाई त हामीले नि त व्यवहार देखाउनु पऱ्यो नि त, होइन?
हजुर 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 हजुर,
हो कि भन्नुहोस् त।
राम्रो व्यवहार गर्ने मान्छेलाई राम्रै हुन्छ।
राम्रो व्यवहार गर्छ भने राम्रै तरिकाले बोलिन्छ, नराम्रो व्यवहार गरिन्छ भने नराम्रो तरिकाले व्यवहार गरिन्छ, त्यही नै हो।
अब हाइजिनलाई लिएर के छ दाइ हजुरको धारणा? सस्तो भन्ने बित्तिकै मान्छेको दिमागमा हुन्छ नि हाइजिन साइजिन मेन्टेन गर्दैनन् होला,
होइन, हामी केही पनि भन्दैनौँ, आउनुहोस्, हेर्नुहोस्, हालेको हेर्नुहोस्, पकाएको हेर्नुहोस् अनि खानुहोस्, खानुहोस्, चित्त बुझ्दैन नखानुहोस्।
चित्त बुझ्छ भने खाने। अब टेस्टलाई लिएर कस्तो छ दाइ? हामी एकछिनमा यो खाना टेस्ट पनि गरौँला होइन,
अब टेस्ट चाहिँ खाइरहेको मान्छेलाई सोध्न पाए भए राम्रो हुन्थ्यो होइन, कस्तो छ के छ भन्दा खाने मान्छेलाई नै सोद्धा राम्रो हो।
राम्रो हुन्थ्यो। हजुर हजुर
अब हामीले त हामीलाई पकाएको खाना त मिठो लाग्छ नि त, तर अरूलाई कस्तो लाग्छ भन्ने कुरो हो नि त। सबै मान्छेको मुख त एउटै छैन, कसैलाई चिकन फ्राई चाहिएको छ भने कसैलाई चिकन झोल चाहिएको छ होइन, सबैलाई एउटै छैन नि त।
हजुर,
त्यसले गर्दाखेरि अब
सस्तो खाना भन्न बित्तिकै अब तपाईँहरूलाई लाग्न सक्छ दर्शक मिठो छैन कि के हो यताउता भनेर हरेक डाउटहरू मनमा खेलिरहेको हुनसक्छ। हामी एकजना यहाँ ग्राहक हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ, उहाँसँगै बुझ्छौँ यहाँको रिभ्यू कस्तो छ त खाना भनेर। सर नमस्कार। सर, यहाँ खान लागेको खाना कति भयो तपाईँले?
नमस्कार। मैले 3 वर्ष जति भयो खाँदैछु।
लगातार 3 वर्षदेखि खाँदै हुनुहुन्छ।
हजुर, अहिले म चिकन
अहिले के खाना खाँदै हुनुहुन्छ यहाँ? चिकन खाना खाँदै हुनुहुन्छ है।
खाना खाँदैछु। हजुर,
कस्तो लाग्छ यहाँको खाना? ठ्याक्कै भनिदिनु त रिभ्यू।
यहाँको खाना एकदम सफा, राम्रो, सस्तो, मिठो, स्वादिष्ट छ।
स्वादिष्ट छ। अब के के पाउनुहुन्छ? अब यत्रो 3 वर्षदेखि लगातार आइरहनु भएको छ, पक्कै पनि मिठो भएरै होला। एकचोटि त्यसको बारेमा नि यसो भनिदिनु न।
हजुर हो, होइन मिठो छ। अब यहाँ दाल भात, तरकारी, अचार, चिकन, मटन, अब सबै कुराहरू खान मिल्छ।
हजुर हजुर,
सफा सुग्घर पनि छ अनि राम्रो व्यवस्थित छ खाना।
हाइजिन पनि छ, सफा सुग्घर पनि छ, भेराइटीहरू पनि छ, तरकारीहरूमा चिकनहरू पनि छ।
छ छ छ छ।
के के पाउनुहुन्छ यहाँ त्यहाँका भेज खाना खाँदाखेरि? के के आइटमहरू पाउनुभयो हजुरले?
भेज खानामा तरकारी, साग, दाल, अचार, भेजमा चाहिँ यो हुन्छ।
हजुर,
अनि अब त्यसमा चाहिँ अब चिकन थप्ने, अब खानेले चिकन, मटन खानेले मटन, त्यही हो।
धेरैको अब चिकनको रस थप्ने बानी हुन्छ, मासुले हामीलाई पुग्दैन कि नेपालीलाई।
हजुर हजुर।
अब हजुरलाई चाहिँ यहाँ के छ, कस्तो लाग्छ? मासु पनि थपिदिनुहुन्छ कि हुँदैन, रसहरू के छ?
यहाँ सुप थपिदिनुहुन्छ, मासुको थपेर दिनुहुन्छ।
अब यहाँ मटनलाई 250, चिकनलाई 150 छ, त्यो प्राइस अनुसार के कतिको छ त्यो पनि भनिदिनु न।
प्राइस त सस्तो हो, राम्रो हो, धेरै सस्तो हो।
धेरै सस्तो हो है। ती कहिलेकाहीँ अर्डर आएको हुन्छ, यतिजनालाई पकाइदिनुहोस्, यतिजनालाई पकाइदिनुहोस्, हामी ग्रुप आउँदैछौँ भन्ने कुरा पनि हुन्छ। त्यसको व्यवस्था चाहिँ के छ हाम्रो यो भेटघाटमा?
ग्रुप आउनु चाहिँ अगाडि नै भन्नु पऱ्यो कि हामी यतिजना आउँदैछौँ भनेपछि हामीले त्यो अनुसारले पकाएर राखिदिएका हुन्छौँ होइन। के के उहाँहरूको अब भनौँ अब 150मै खान्छौँ, हामीलाई सिम्पल भन्यो भने सिम्पल, हामी हाई लेभल खान्छौँ भने हाई लेभल फेरि जस्तो भने त्यस्तो।
डिमान्ड अनुसार। हजुर, जस्तो भने त्यस्तै। भनेपछि अब ग्रुपमा 8 जना, 10 जना, 20 जना हाम्रो यो क्यापासिटी अनुसार मजाले पकाइ हुने भयो।
हजुर हजुर, एकदम।
त्यसो भए
चाहिँ लगभग लगभग 8-10 जना अहिले ग्रुप आउँदै हुनुहुन्छ, उहाँको लागि चाहिँ म खाना तयार पारेर बसिरहेको छु र आएपछि हामीले खाना हालिदिन्छौँ र दिन्छौँ।
यही नै हो। र जतिजनालाई इच्छा लाग्छ आउनुहुन्छ, अगाडि अग्रिम एक दिन अगाडि नै भन्नुपर्छ, किनभने सामानहरू जुटाउनु पर्ने हुन्छ होइन। कसैलाई चाहिँ अब केही सानोतिनो पार्टी गर्नु पर्यो भने हामीलाई सम्झिँदा हुन्छ।
अब मैले अघिदेखि अघि हामी बसिरहँदा फेरि मैले कुकरको कुकर भात पाकिरहेको पनि देखेको थिएँ। अब यो एउटा ठुलो कुकर रहेछ, एउटा सानो कुकर रहेछ।
हजुर,
दिनमा यस्तो कति कुकर जति भात पाक्छ होला हाम्रोमा?
अब हाम्रोमा ठुलोमा एक कुकर मात्रै पकाउँछौँ हामी, र सानोमा 5-6 कुकर पाक्छ।
हजुर, 5-6 कुकर पाक्छ है।
हजुर हजुर,
अब दिनमा कति केजी मासु बिक्छ त्यो पनि भनिदिनु, यस्तो भिडियो पनि हुन्छ।
धेरै जम्मा 4 किलो मासु बेच्ने हो, एक मटन 1 किलो।
चिकन 4 किलो, मटन। अब जस्तै मार्केटमा अहिले तरकारीहरू एकदम धेरै महँगी पनि छ, तरकारी चाहिँ कसरी अब हरियो नै कसरी ब्यालेन्स गरेर पकाउने गर्नु भएको छ?
हजुर ठिकै छ, मिलाएर गर्नुपर्छ सबै कुरो, एउटै तरकारी हुँदैन, बारम्बार फरक फरक हुन्छ।
अब हाम्रो यो खानाको कुरा त भइहाल्यो, यहाँ हजुरहरूले अब चिकन, मटन र भेज खाना त पाइहाल्नु भयो।
मटन हजुर हजुर,
अब यदि खाना नखाएर अब नास्ता मात्र खान्छु भन्नेहरूका लागि अप्सन हामीसँग के के छ एकचोटि त्यो पनि भनिदिनु न।
हामीसँग चाउमिन छ, त्यसपछि अन्डा चना है, झोल तरकारी, रोटी तरकारी होइन, अनि त्यसपछि समोसा, अनि पकौडा, अनि त्यसपछिबाट चप, आलु चप, त्यही नै।
अब जस्तै खाना त एकदम धेरै सस्तो छ, अब बेस्ट प्राइसमा बेस्ट क्वालिटी छ।
हजुर,
अब त्यस्तै खाजामा चाहिँ प्राइस हाम्रो के छ, त्यस्तै सस्तो छ कि छैन?
हाम्रो खाजामा पनि तपाईँको चाहिँ भेज चाउमिन खानुहुन्छ भने 100 रुपियाँ प्लेट हो है, राम्रोसँग आउँछ।
हजुर,
अन्त दुई प्लेट, अन्त एक प्लेट, अन्त दुई प्लेट हुने चाहिँ, अन्त एक प्लेट हुने चाहिँ हाम्रोमा 2 प्लेट जस्तो हुन्छ है, त्यस्तो भरेर जान्छ।
2 प्लेट हुन्छ।
त्यसले गर्दाखेरि 100 रुपियाँ लिन्छौँ हामी चाउमिनको। अब चिकन हाल्यो भने चिकनको हामी 50 रुपियाँ लिन्छौँ।
150 भयो।
हजुर है, किनभने एक्स्ट्रा हो नि त चिकन त।
हजुर,
अब तपाईँ आफै बुझ्नुहोस् कि फल मासु तपाईँले किन्न पऱ्यो भने बजारबाट 700 रुपियाँ किलो पर्छ होइन, फल मात्रै।
पर्छ पर्छ,
अब मासु त चाउमिनमा त अरू हालेर भएन, मासु नै मासु चाहियो।
भएन।
त्यसले गर्दाखेरि म चाहिँ 50 रुपियाँ एक्स्ट्रा लिन्छु।
अब हाम्रो यो पसल अलिकति ट्याक्क मिलेको सानसानो चुडुक्कको पनि रहेछ।
सानो। हजुर,
अब यसलाई हामीले एकैचोटि बस्नु पर्यो भने हाम्रो कति ग्राहकहरू अट्नुहुन्छ र मान्छे एकैचोटि आउँदा यसलाई कसरी ब्यालेन्स गर्ने गर्नुभएको छ?
हामीहरूकोमा एकैचोटिमा लगभग मेरोमा 25-30 जनाको हाराहारीमा हुन्छ।
25-30 जना एकैचोटि आएर खाना खान्छु भन्दा पनि आरामले मिल्यो।
हजुर, आनन्द त्यतिको लागि हामी खुवाउँछौँ, किनभने हाम्रो अलिकति भित्र पनि छ, 7-8 जना भित्र अटाउँछौँ, अरू बाहिर अटाउँछौँ हामी।
अब हजुर, जे होस् मजाले चलिरहेको छ। अब यदि कोही कोहीलाई लाग्न सक्छ अब यतापट्टि अब नजिकै हस्पिटल पनि रहेछ, हाम्रो यो स्तूपा हस्पिटल यताउता अलि भिडभाडको यो एरिया पनि हो।
अहिलेसम्म ठिकै छ। हजुर, यस्तो भयो।
अब आउने ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ र कसरी यहाँ बोलाउन चाहनुहुन्छ?
सबैजनालाई अब पाइक पर्ने हिसाबले आउनुहोस् भन्छु म होइन। रोडमा गाडी राख्न दिँदैन, बाटोमा चाहिँ केही पनि राख्न पाइएको छैन, हामीलाई समस्या छ व्यापार गर्नलाई होइन।
हजुर,
तर पनि अब त्यसको बावजुद पनि मोटरसाइकलहरूलाई चाहिँ हाम्रो भित्र एक दुईवटा पार्किङलाई ठाउँ छ भनौँ न,
यदि मोटरसाइकल छ भने जे होस् पार्किङको पनि व्यवस्था छ।
भित्र राख्न पाइयो। अब गाडी छ भने चाहिँ गाह्रो छ, हाम्रो यहाँ अलिकति समस्या छ हामीलाई।
अब यो अलिकति मेन रोड जस्तै भयो, मेन रोडको साइडमा भएको कारणले गर्दा पनि पार्किङको लागि त अलिकति समस्या हुने नै भइहाल्यो।
हजुर, पार्किङ अलिक समस्या छ।
अब समग्रमा भन्दाखेरि यो पेसालाई लिएर तपाईँ अलिकति भर्खर यङ पनि हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ यस्तो होइन, जेन्टलम्यान पनि जस्तो पनि देखिरहनु भएको छ, लुक्स त झन् के कुरा गर्ने झन् फरकै छ। अब यसलाई लिएर समग्रमा भन्नुपर्दा यो व्यापारलाई लिएर के छ हजुरको आशा र आउने दिनहरूमा के कस्तो हुँदैछ?
ए ठिक छ, ठिकै छ अहिलेसम्मलाई, जे होस् खानालाई जे होस् पुगिरहेछ भने अरू भने त्यस्तै
जे होस् सन्तुष्ट हुनुहुन्छ तपाईँ। जे होस् पसल तपाईँको यही हो कि अरू पनि छ कि आजभोलि त यही मात्र हो?
यही मात्र, यही नै हो,
हुन्छ, अब अन्तिममा केही लागेका कुरा अथवा केही ठिक छ है?
सबै ठिक छ। सम्पूर्ण ग्राहकहरूलाई चाहिँ सस्तो व्यवस्था, सस्तोमा खाना खुवाएको छु होइन, मूल्याङ्कन गरिदिनुहोस् है, मूल्याङ्कन गरिदिनुहोस्, एकपल्ट चाखेर हेर्नुहोस्, मिठो छ छैन सब भनिदिनुहोस्
आइदिनुहोस् हाम्रो पसलमा खाना खानको लागि। एकचोटि क्वालिटी पनि हेरिदिनुहोस्, हामीले अघि देखाएका पनि थियौँ।
होइन।
ल एकचोटि अन्तिममा सर र हाम्रो चिकन खाना, मटन खाना, भेज खाना के के आइटमहरू आउँछ र कति प्राइसमा एकचोटि हाइलाइट गरेर सर र भनिदिनु त दाइ। ल फर र
ल, चिकन खाना हजुरको 150 चिकन खाना, 250मा मटन खाना, 120मा भेज खाना होइन।
150मा चिकन खाना, मटन खाना,
र अरू विभिन्न अब भनौँ थप भयो भने फेरि मासु थपेर खानुभयो भने 50 रुपियाँ पर्छ कचौराको है।
मासु मात्र थपेर खानु पऱ्यो भने रस त थप्न पाइहाल्नु भयो, मतलब भएन।
मासु मात्र थप्नु भने 50 होइन, रस त मतलब भएन, तर मासु थप्नु भने 50 रुपियाँ एक्स्ट्रा लाग्छ। प्लेटको हिसाबले खानुहुन्छ भने 150 पर्छ होइन, मासु मात्रै त्यो हो। अर्को
जे होस् दाइले हामीले अघि पनि देखिहालियो दाइ, अब फलमासु ठुल्ठुलो पनि थियो, एकदम राम्रो पनि थियो। धेरै ठाउँमा अब अलिकति छालाहरू मात्र हड्डीहरू मात्र पनि देखेका छौँ हामीले, तर यहाँ त्यस्तो थिएन।
होइन, हामी त कुखुरी देखाएर बनाइदिन्छौँ डाइरेक्टै।
तपाईँ फ्रेस एकदम बिहानै लिएर।
तपाईँ अगाडि हेर्नुहोस् न, भान्सा हेर्नुहोस्, अनि त्यसबाट मात्रै कुरा होइन, होइन र?
हजुर हजुर,
देखादेखि पकाइदिएको छौँ हामीले, हेरेरै खाने हो, के हालेको छ कस्तो हालेको छ त यहाँ ग्राहकले हेरिरहनु भएको छ, कस्तो छ भनेर म आफै सोधिरहेको छु है, त्यही हो।
हुन्छ दाइ, ल समय दिनुभयो।
त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब अन्तिममा जाँदा जाँदै हाम्रो पसलमा आउन चाहने ग्राहकहरूका लागि ठ्याक्कै मिलाएर लोकेसन ठ्याक्कै कहाँ हो एक्ज्याक्ट भनिदिनु त।
हाम्रो चिचेपाटीबाट माङकाल जाने बाटो हो यो है। र स्तूपा हस्पिटल छ अगाडि, त्यो स्तूपा हस्पिटलको अगाडि एउटा सानो टहरो छ, त्यही टहरोमा चाहिँ भेटघाट भन्ने एउटा सानो होटल छ।
चाबेल स्तूपाको लेफ्ट साइडपट्टि एउटा टहरोमा भेटघाट खाजा घर भनेर देख्न सक्नुहुन्छ।
हजुर हजुर हजुर,
बाहिर दाइले टाँस्नु भएको छ 150मा चिकन मासु भात भनेर, ट्याक्कै त्यही पोस्टर हेर्ने बित्तिकै भित्र छिर्नु होला। र यहाँले यत्रो समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you.
Welcome.